बोतलहरू थियो धेरै, फोहोरहरू, प्लास्टिकहरू धेरै थियो।
यहाँनिर कस्तो अवस्था थियो, अहिले कस्तो अवस्था रहेछ भनेर एकचोटि हजुरले उपाध्यक्षज्यूले भनिदिनु पर्यो त। 5 गते रेडी हो, 5 गते। हाम्रो उपाध्यक्षज्यू पूजामा जान छोडी छोडी
यतातिर आएको छ।
श्रमदानको लागि आउनु भएको छ सिमसार। पूजामा जान पाइनँ भनेर हजुरले दुःख मन नगर्दा पनि हुन्छ। पूजामा भन्दा यो चाहिँ एकदमै ठुलो पुण्यको काम रहेको छ।
केही नै भन्नु पर्दैन अब। त्यसै भन्नु पर्यो अब के गर्नु।
अब हामी जाँदैछौँ हाम्रो शाखा ब्रान्च कतिको सुधार भएको छ भनेर हेर्नको लागि। हामीले हेर्न आउँछौँ भनेको चाहिँ हाम्रो ठ्याक्कै यो लोकेसन हो। यहाँ ग्यारेज रहेको छ भने ग्यारेजको छेउमा यहाँ शाखा डम्पिङ बनाएको थियो।
जहिले नभए पनि महिनामा एकपटक चाहिँ आउनुपर्छ होइन, सबैजना मिलेर राम्रो हुन्छ।
सुरुमा हेर्दा चाहिँ है काका, होइन पहिलाभन्दा त एकदम ठिक छ नि, सुधार भएकै हो। यति यस्तो धेरै छ नि त यहाँ त नि है, यहाँ त थाकको थाक थियो नि त, यहाँ त थाकको थाक। ओके, यहाँको प्रत्यक्षदर्शी भनौँ, यहाँ प्रत्यक्ष श्रमदाताहरू यहाँहरू नै हुनुहुन्थ्यो। दसैँ अगाडि हामीले यहाँ सरसफाइ गर्दाखेरि यहाँनिर कस्तो अवस्था थियो, अहिले कस्तो अवस्था रहेछ भनेर एकचोटि हजुरले उपाध्यक्षज्यूले भनिदिनु पर्यो त।
पहिलाको भन्दा चाहिँ अब धेरै राम्रो सुधार भएको छ। अब योभन्दा पनि राम्रो होस् अझै, त्यसपछि चाहिँ राम्रो हुन्छ झन्।
जस पहिलाको भन्दा धेरै नै सुधार भएको छ। यहाँनिर धेरै थाकको थाक थियो, अहिले एकदम राम्रो भएको छ। अनि यहाँनिर भिडियोमा मैले हजुरलाई देखेर त दमदार काम गर्दै हुनुहुन्थ्यो तपाईँले। अब अहिले डाइरेक्टली यसो हेर्दा कस्तो भएको छ अहिले?
राम्रो भएको छ, पहिलाको भन्दा धेरै सुधार भएको छ होइन,
पहिलाको भन्दा धेरै राम्रो।
पहिला त
योभन्दा धेरै सुधार होस् पाखरीबास।
भनेपछि हजुर
यो टिका दिदीको स्कुटर हो होइन? अनि किन यहाँ छोड्नु भएको? उसले त यहाँ फोहोर उयसमा छोडेको रहेछ।
बिचरा दिदीको स्कुटर हेर्नु।
दिदी नयाँ फेर्ने बेला भएछ अनि देखाउनु न उता।
सङ्गीता शेर्पाज्यू, हजुरले नै यहाँनिर थाकको थाक त्यो भिडियोमा मैले देखिरहेको थिएँ, फोहोरहरू एकदम बोराको बोरा निकाल्नु भएको थियो।
यस्तो बनाउनु पर्छ नि त।
तपाईँलाई के लाग्यो, खुसी लाग्यो अथवा के लाग्यो, सुधार भएको छ कि छैन?
सुधार धेरै सुधार भएको छ नि त्यति बेलाको भन्दा अहिले। अब त्यति बेला भनेको झार थियो, घारी थियो, बोतलहरू थियो धेरै, फोहोरहरू, प्लास्टिकहरू धेरै थियो। अहिले चाहिँ अलि अथवा भएको छ रहेछ भनौँ न।
अथवा भन्दा पनि धेरै राम्रो।
धेरै राम्रो।
भनेपछि यहाँहरूले गर्नुभएको जुन अभियान थियो, सरसफाइको अभियान, सुधारात्मक हुनुपर्छ पाखरीबासको सरसफाइ क्षेत्रमा भनेको, अब चाहिँ सुधार भएको जस्तो लाग्यो, ह्याप्पी हुनुहुन्छ?
लाग्यो एकदम।
अब यसलाई निरन्तरता दिनको लागि चाहिँ यहाँहरूले चाहिँ महिनामा एकचोटि अनुगमन गर्नुपर्ने हुन्छ। तपाईँहरू रेडी हुनुहुन्छ?
रेडी, एकदम रेडी, अलरेडी।
यस्तो धेरै छ नि त यहाँ त नि है, यहाँ त थाकको थाक थियो नि त, यहाँ त थाकको थाक थियो होइन, सफाइ गर्ने तपाईँहरू त हो नि। एकदम सुधार भएको रहेछ यहाँनिर। अब अझै सुधार हुनुपर्छ, यसलाई पनि अझै मजाले चाहिँ खुसी लाग्यो हाम्रो पाखरीबासमा केही सुधार भएको रहेछ। त्यहाँनिर चाहिँ धेरै डम्पिङ धेरै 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 थियो, अहिले चाहिँ निकै नै साफ भएको रहेछ। फेरि पनि यसलाई नियमित रूपमा अनुगमन चाहिँ गर्नुपर्छ, अनि मात्रै सक्सेस हुन्छ होइन। यस चस गर्नु सबैजनाले, चस 1 2 3 गो चस। के ल सबैजनालाई धेरै धेरै धन्यवाद, बाई बाई। धोकेबाज
बाई बाई।
धोकेबाज हौ तिमी धोकेबाज। 5 गते रेडी हो, 5 गते।
Ready
ल bye bye, tata tata tata
bye bye.
bye. Oh thank you. गाडी गाडी।
युवा परिवार।